मुस्कुराउँदै एक दिन गरेर भगवान् हाँसेको म हेर्ने मन छ मलाई। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। अनि एलेन सेतो टी सर्ट लाएर ट्र्याक्टरसँग एकदम कोट हल्लाएर कहाँ लाग्यो?
थाहा छैन? अब तेरो केटा था, तेरो केटा था, यो कमेडी होस्टलमा स्ट्रगल गर्ने समय ओभर ओभर।
के ओभर हो नि?
तेरो केटा धा, तेरो केटा धा, तेरो दिमाग ओभर ओभर भने के बुझ्थिस् त? तेरो केटा धा, तेरो केटा धा। हेर, अब म यो देशको ठुलो नायक बन्नेवाला छु। I will be hero.
राम्रो सपना पनि मान्छेले के टाइपको देख्छ त?
सपना तेरो लागि सपना होला, मेरो लागि अब तेरो केटा धा, तेरो केटा धा विपनै भइसक्यो।
अनि तँ जस्तोलाई हिरो बनाउने चाहिँ मान्छे को छ? त्यसको नाम जान्न पाए हुन्थ्यो मलाई।
आर्यन सिग्देलको नाम सुनेको छस्?
होइन, कोही नपाएर कस्ता कस्ता कताकै हरन्दासे फेला पऱ्यो भने जस्तो कोही नपाएर आर्यन सिग्देलले तँ जस्तोलाई हिरो बनाएर लानु भएछ।
अब के गर्ने, यहाँ तकदिरमा लेखेपछि अब बनाउनु हुनुभयो। अब उहाँ थाहा छ तँलाई, नेपालको ठुलै प्रोड्युसर पो हुन आँट्नु भएको छ त। धेरैवटा फिल्म तिरकिटे धा गरिसक्नु भएको छ।
त खुसुर खुसुर के बात गरिरहेको छ, हामी पनि बुझ्छु।
यो नेपालको एकदम ठुलो हिरो बन्ने हो रे अब। ए मुनिया यहाँ आइज, यहाँ आउँदा त
म त्यहाँ पुगेपछि तिमीहरूलाई तान्छु म, तिरकिटे धा, चिन्ता गर्नु पर्दैन।
तँसँग त्यो पाटन हस्पिटलको नम्बर छ?
अरे बाप रे, पाटनको हामी सबै हस्पिटलको नम्बर छ, अब अरू किन चाहियो?
यसको अलिकति मगज हिँडे जस्तो चाहिँ पाटन लानुपर्ने हो।
पाटन साटन होइन, म अब आर्यन सिग्देललाई भेट्न जाने। हेर, मेरो अभिनय देखेर उहाँ यति फ्यान हुनुभएको छ। मैले करुण रसको अभिनय गरिदिएको थिएँ, उहाँ त उहाँ उहाँ गरेर रुनुभयो, आँखाबाट परर आँसु झरेर यी यो रुमालले यो अलिकति पुछेर यस्तो निचारेको तारा चुम्ले तिरकेर धाएको।
है, तँ भ्रममा परिस्, उहाँको आँसु आएको होइन, उहाँ पसिनाले भिज्नु होला तेरो अभिनय देखेर।
त्यसपछि मैले रौद्र रसको अभिनय गरेको, ओहो मलाई त अँगालो हारेर यस्तो खालको कलाकार अहिलेसम्म मैले भेटेको थिइनँ, यति फ्यान हुनुभएको छ, अहिलेसम्म एक दर्जनचोटि मलाई भेटिसक्नुभयो,
यस्तो खालको कलाकार अहिलेसम्म भेटाएको थिएन, अब भेट्नु पनि नपरोस् भनेर पठाउनु होला त।
यस्तो ठुलो। अब मलाई ट्याक्क उहाँले अब नयाँ बनाउने फिल्ममा मलाई डेब्यू गराउने हुनुभएको छ।
ए बाबा, मान्छेको मगज बिग्रिएपछि कस्तो के लाग्छ र?
अब तिमीहरू यहाँ हल्ला गर्दै बस, म बेलुकाको बासी भात छ होइन, तेर्किँदा तेर्किँदा म अलिकति खाएर म जान्छु। Okay, I will be back. Okay,
यसलाई हिरो, यसको सकल अनुसार यसलाई हिरो थोरै हुन्छ, यसलाई चौकीको रोल दिन्छ। अरे बहुत हामीलाई बात लगाउँछ, हामीलाई थाहा छैन। तँ पनि चिया पिउँदैछ होला, हाँ? हामी एक्लै पिए।
ए बाबा ठाकुरे, के भएको छ यो कमेडी होस्टललाई? कोहीलाई उहाँ चाहिँ नायक हिरोको भूत चढेर उहाँ बौलाएको छ, कोही उता म दुम्सीको जस्तो अनुहार पारेर चिया पिएर बस्छन्। ए बाबा, के भएको छ? कसरी सम्हाल्नु म यो कमेडी होस्टललाई?
अँ ए त्यो कमेडी होस्टेलले बोलाएको थियो त्यहाँ। ए ल पुगेँ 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 म पुगेँ।
आर्यन दाइ,
हजुर बोलाएको होइन त मलाई।
साँच्चै आर्यन दाइ हो?
पैसा छामे के गरेको मै हो।
होइन दाइ, हाम्रो यो कमेडी होस्टलमा धेरैजनाले यस्तै नायकको त्यो नकाब लाएर झुक्याएर हामीलाई धेरै दुःख दिएछ। हजुर साँच्चै आर्यन सिग्देल हो नि?
साँच्ची साँच्ची चिमन्ट चाहिँ नचिमन्ट साँच्ची हो। म
बस्नु बस्नु। एलियन, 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 यहाँ
धा त नकेटा त कथा के भयो? मैले भनेको थिइनँ म हिरो बन्छु भनेर, के भन्नु,
हो रहेछ तैँलाई मैले माने, तैँले भनेको कुरो सही रहेछ। बाफ्रे बाफ, तैँले मलाई आज कस्तो अवसर दिइस्, कस्तो मौका दिइस्।
मैले भने होइन। अब म गएर आर्यन सिग्देललाई गएर भेट्छु, त्यसपछि म हिरो बन्छु।
किन उता आर्यन सिग्देल त यता आइसक्नु भएको छ त,
मै भेट्न आएको।
किन
को हो भाइ चाहिँ?
को
यो
भाइ को हो यो? भाइ
यो हाम्रो यहीँ कमेडी होस्टलकै साथी हो।
के भन्दैछ मेरो बारे?
सर
ए
सर यो मेरो इज्जत जोगाइदिनु पऱ्यो क्या सर।
सुन्नु के भन्दैछु भाइ?
यो मेरो साथीहरू हो कि मैले भुल चुकमा यो के के भनिहालेँ, तपाईँहरू मेरो चिनजान धेरै भएको छ भनेर मैले भनिसकेको छु। हजुर इज्जत इज्जत छैन छैन, के छ तपाईँ एकदम ठुलो मान्छे।
गलत त के बोलेको छैन। यो पहिलो र अन्तिम झुट है त।
हस् हस् सर, हस् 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 हस्।
ए अस्ति भेटेँ होइन भाइलाई मैले? अँ हो हो, आएको थियो आएको थियो भाइ।
ए सरी, अहिले के के भन्यो मैले, मलाई माफ गरिदिनु ल।
ए तिमीहरूलाई पनि म लान्छु।
कहाँ लान्छ?
होइन, कलाकार हुनलाई। जा पानीले पानी पानी, दुई गिलास पानी।
म ल्याउँछु, म ल्याउँछु, एकछिन पानी लिएर आउँछु।
अब नयाँ चलचित्र आइरहेछ तपाईँको होइन, अब यिनीहरूलाई थाहा छैन के यो रिलिज हुन आँटिरहेको छ नयाँ कायरा भन्ने।
हजुर हजुर,
त्यो कायरा भन्नेको बारेमा अलिकति यिनीहरूलाई तिर्किरधा गरिदिनुहोस् न।
अर्को तिर्कित खोइ त फेरि भन्नु पर्ला मैले। ठिक छ ठिक छ, ल ल ल कुरिरहेको छु।
ए एकछिन म आउँदैछु। मुनिया त्यो टेबलले नि
मलाई लाग्छ आज यसलाई काम ज्वरो आएछ। हाँ, हाम्रो हिरोलाई देखेर
त्यहाँ
कति नाटक गर्छ। हाँ, यो
ठिक छ ठिक छ, बस बस ल,
के दारा देखाएर बसेको? पानी दिन्छस् कि यत्तिकै बस्छस्?
पानी नि त, म त के गरौँ के गरौँ जस्तो भइरहेछ मलाई। अनि पानी खुवा पहिला दाइलाई के सोध्नु?
हामी खुवाइदिनु।
म आफै पिउँछु। Thank you. कुरा के भइरहेको थियो अरे हाम्रो कायराको बारेमा होइन?
उहाँले कायराको बारेमा, कायराको दायरा कति हो भन्ने कुरा चाहिँ तिर्किरधा गर्दै हुनुहुन्थ्यो।
कायराको दायरा चाहिँ केही पनि छैन। कायरा अब पुरै फ्यामिली नै बोकेर हेर्न जानु मिल्ने सिनेमा छ एउटा। कायरा भन्नुपर्दाखेरि अब तपाईँहरूलाई कतिको मनपर्छ थाहा छैन। यो एउटा चाहिँ नि प्रेम कथामा आधारित, एकदम नितान्त प्रेम कथामा आधारित चाहिँ चलचित्र हो। एकदम गहिरो प्रेम, जहाँ हाँसो आउँछ, जहाँ रमाइलो आउँछ, जहाँ रोमान्स आउँछ, फिलिपिन्स घुमेको फिलिपिन्सका दृश्यहरू आउँछ, जहाँ रोदन पनि आउँछ। कायरा समग्रमा एउटा लभ स्टोरी चलचित्र।
भनेपछि यो कहिले लाग्दैछ र कहाँ कहाँ लाग्दैछ त्यो पनि बताइदिनु न हामीलाई।
यो साउन 18बाट नेपाल राज्यभरि लाग्दैछ र विदेशमा त्यसपछि बिस्तारै बिस्तारै लाग्दै जान्छ।
सम्पूर्ण नेपालको सबै हलहरूमा
सबै हलहरूमा, सबै सहरहरूमा, सबै हलहरूमा।
भनेपछि त म त घरतिर पनि फोन गरिदिनु पऱ्यो नि त।
सबैतिर सबैतिर।
कायरा लाग्दैछ, तपाईँहरू त्यहाँ घर नजिकैको हलमा गएर हेर्नु भने गाउँको सबैलाई फोन गरिदिन्छु म अब।
अनि किन टाढाको हलमा गएर हेर्नु मिल्दैन?
अनि आर्यन दाईसँग एउटा फोटो खिचेर फोटो पनि पठाइदिन्छु।
टिकटा
त्यस पछाडि त मेरो पनि गाउँमा कम हुन्छ आमामा। अनि एउटा कुरो सोध्नु पऱ्यो, धेरै वर्ष भयो हजुरलाई मैले देखेको, पहिलाभन्दा अहिले झन् झन् ह्यान्डसम हुँदै जानुभएको छ, यसको राज के हो? मलाई पनि यस्तो ह्यान्डसम बन्न मन लागिरहेको छ।
रात चाहिँ के भन्दाखेरि अब एक त दर्शकले माया गरिदिन्छ, त्यो मायाको एउटा ब्लेसिङ आशीर्वाद पनि होला। अर्को चाहिँ नि फेरि मलाई चाहिँ के भने प्रकृतिले ठ्याक्कै उल्टो गरेको छ क्या। मेरो चाहिँ नि प्रकृतिले उमेर बढाउँदैन कि उमेर घटाइरहन्छ कि, त्यही भएर हो।
बाप रे बाप, त्यसै भन्छ आर्यनजीलाई चक्लेटी हिरो भनेर, हामी त्यसै उहाँको दिवाना छौँ।
एकदम सही छ कुरो, सही छ।
उहाँको भनाइको मतलब आत्मसन्तुष्टि र दर्शकको माया पायो भने मान्छे झन् यङ हुँदै जान्छ।
हजुर यङ।
मेरो प्रश्न चाहिँ अब यो हरिश सिग्देललाई छ।
ओके
यो आर्यन सिग्देल भन्ने मान्छे एकदम तपाईँलाई उछिनेर एकदम अगाडि बढिरहेछ, नाममा पनि दाममा पनि होइन।
हजुर,
अब यो हरिश सिग्देललाई चाहिँ कति आरिस डाहा लाग्छ कि लाग्दैन आर्यन सिग्देलप्रति?
यस्तो छ, म हरिश सिग्देल थिएँ, हरिश सिग्देल छु र हरिश सिग्देल नै हुनेछु। मेरो भित्र मनमा चाहिँ नि त्यो हरिश नै छ जहिले पनि। बाहिरी ग्ल्यामको दुनियाँमा, बाहिरी चाहिँ यो मिडियामा त्यता सबैतिर चाहिँ म आर्यन सिग्देल भएर छु, तर मेरो भित्री मनबाट चाहिँ म सधैँ हरिश नै छु। त्यसलाई कहिले आरिस गर्दैन, साथ दिन्छ त्यसले सधैँ।
अनि यो त्यति राम्रो हरिश सिग्देल नाम रहेछ, यो आर्यन राख्नुको कारण चाहिँ के?
यस्तो भयो, अब त्यो बेलामा एउटा चलन पनि थियो कि पर्दामा आउने बेलामा चाहिँ नि अर्कै छुट्टै नाम राख्ने भनेर। अब अहिले आएर अलिक दुःख पाइन्छ भने के थाहा होइन त। अनि त्यसपछि नाम खोज्दै जाँदाखेरि आर्यन चाहिँ अलिकति ग्ल्यामरस, अलिकति सेक्सी नाम जस्तो लाग्यो। त्यसपछि त्यसबाट एडप्ट गरेको।
त्यो नाम फापेको पनि जस्तो लागिरहेको छ।
फापेछ, एकदमै फापेछ।
नामै सेक्सी
अनि पढ्नुभयो पोलिटिकल साइन्स, अनि यता कला क्षेत्रमा लाग्नु भएको छ, यो दुईटा बिचको तिरेकेटा धार चाहिँ के हो नि?
हजुर, मेरो पढाइ र यो कलाकारिताको कुनै समायोजन छैन। त्यो पढ्दै थिएँ तर त्यो केही पाटो थिएन, त्यो भित्री यहाँ चाहिँ नि कलाकार रहेछ भन्ने कुरा पछि थाहा भयो।
पछि गएर चाहिँ अब भनौँ न फिल्मबाट विश्राम लिइसके पछाडि कतै राजनीतितिर छिर्ने सोच त छैन नि?
छैन छैन, म फिल्ममा विश्राम लिँदिनँ। अब कलाकार थिएँ, कलाकारिता गर्दा गर्दै अब प्रोडक्सनतिर लागेको छु, फिल्म बनाउनुतिर लागेको छु। भनेपछि यही सिनेमाकै क्षेत्रलाई नै निरन्तरता दिन्छु। राजनीति मसँग छैन, राजनीति र व्यापार मबाट हुँदैन, दुइटै कुरा।
बडा राम्रो।
प्रोड्युसर हुनु भएको छ, बरु बेलैदेखि यसो आफ्नो कला प्रतिभा के के छन् देखाइहाल, भविष्यमा
अब कला त देखाउने कि, तर एउटा मलाई एउटा गुनासो छ कि अब आर्यन दाई आफै प्रोड्युसर होइन, आफै हिरो होइन, आफै अब डाइरेक्सनतिर पनि लाग्ने होला होइन, सबै हजुरले गर्ने भएपछि अरू के गर्ने त?
हजुर
झोली तुमा बोकेर के विदेशतिर लाग्ने अब?
होइन, एउटा कुरा के छ भन्दाखेरि एज अ कलाकार मलाई म प्रति जति विश्वास अरूलाई अरूप्रति नहुन सक्छ होइन। अनि अर्को कुरा के छ, मसँग जति पनि स्क्रिप्ट राइटरहरूले स्क्रिप्ट लिएर आउनु भएको छ त्यो चाहिँ नि मलाई सुहाउने क्यारेक्टर ल्याउनु भएको छ। जस्तै भोलिको दिनमा स्कुलको स्टोरी ल्याउनु होला, स्कुल बोयको भने म गर्दिनँ नि त्यो त, म त प्रड्युस मात्र गर्छु, त्यसमा ढुक्क भएपछि।
हो, विदेश कोही जानु पर्दैन, यी म त जे गर्छु नेपालमै गर्छु।
भोलिको दिनमा चाहिँ नि त्यो एन्टिना भएको टोपी लाउने क्यारेक्टर पऱ्यो भने म गर्दिनँ।
त्यसको लागि चाहिँ मै छु, कोही बोलाउनु पर्दैन।
यो सरापलाई
तर यसको चाहिँ ढोङ हो है, यो यसले अगाडि ल्याएको छ नि, म जे गर्छु नेपालमा गर्छु भनेर ल्याएको छ नि, यसको यो ढोङ हो। यसको यो कोट फुकाल्दा पछाडि हेर्नु भने तपाईँ आफै दङ पर्नुहुन्छ।
होइन त्यो त राम्रो कुरा हो त।
एकचोटि त्यो कोट फुकाल्दा पछाडि फर्केर देखा त, देखा
कोट फुकालेर देखाउ त, देखाउ।
केही छैन, केही छैन।
फेरि अघि मैले भनेको, फेरि अघिको कुरा
हो छिटो खै अब पछाडि फर्की सबै दर्शकलाई पनि देखाउनु पऱ्यो, यो यति ढोङ्गी छ भन्ने कुरो कि
म जे गरे नेपालमा गर्छु होइन, सकिने भने विदेश
यता यता यस्तो ल्याइदिनु त। सकिन भने
विदेश जानु।
जान्छु।
विदेश जान्छु। राम राम राम, तेरो ढोङ
अब के गर्नु त यहाँ, अब स्ट्रगल, यो कमेडी होस्टलमा कति स्ट्रगल गर्नु अब।
मलाई मान्छे ठिक लाग्ने, मान्छे ठिक लाग्ने
लु ल।
म एकदम एकदम सही छु के, यो एकदम सही छु।
हो, त्यो छोपेपछि चाहिँ सही हो, खोलेपछि चाहिँ गलत हो। त्यही भएर सकेसम्म छोपेर राख्नुपर्छ।
त्यही भएर छोपेको नि, त्यही भएर छोपेको यी।
आर्यनजी, हाँ एउटा कुरा भन्छु,
त भनिहाल।
एउटा के नजिकै छ, 10 वटा सधैँ हुन्छ।
कम्ती यो जल्छ हामीदेखि, बापरे बाप,
जलेको छु नि आज त म, दाइ आएपछि म त एकदम बिन्दास।
बहुत बनावटी कुरा गर्छ। त्यो तपाईँलाई बहुत धेरै हामी जस्तो जो केटीहरू छ नि त उनीहरूले भन्छ धोकेबाज, हामीलाई बहुत गुस्सा आउँछ। त किन धोकेबाज भन्छ? तपाईँले माया प्रीति गरेर उनीहरूलाई के भनेछ के?
मैले केही भनेको छैन, कसले धोकेबाज भन्यो भने?
अरे मा कसम भन्छ केटीहरूले।
यो कुरो यसमा गहिरो तिर्किटा धाहा छ के। अब तपाईँले चाँडै बिहे गर्नुभयो तिर्किटा धाहा होइन, अनि त्यसपछि केटीहरूलाई आरिस राखेर त्यो भन्या होला के
ए हजुर, होइन म त त्यसको लागि त म ब्याचलरै छु नि। बिहे गरेको मेरो वैवाहिक जीवन भनेको त मेरो घरमा हो।
बापरे बाप,
प्रोफेसनली त म ब्याचलर। म अहिले पनि लभ स्टोरी सिनेमा गरिरहेको छु नयाँ नयाँ हिरोइनसँग।
धा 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 धा।
त्यसो भए तपाईँलाई जसले पनि प्रपोज गरे ओके भन्नुहुन्छ?
ओके त भन, प्रपोज गर्न चाहिँ पाइन्छ, म ओके भन्नु
तपाईँ डेट सेट पनि जानुहुन्छ?
डेट पनि जाँदैन, प्रपोज गर्न पाइयो, त्यसभन्दा अगाडि कुरा त म गर्दै गर्दिनँ।
हामी पनि तपाईँको हिरोनी बन्न चाहन्छु।
त तिमी हामीलाई फसाउन आँटिहालेछ।
अब मलाई चाहिँ थाहा छ, मैले चाहिँ उहाँको डान्सहरू हेरेको छु होइन। अब यिनीहरू दुईजनाको लागि क्रिकेट था तिर्केट यो कमेडी होस्टलमा अब सलमान खानले नेपाली लोकगीतमा कसरी नाच्छ भन्ने कुरा आज हेर्न पाउने भयो।
अब
अब सलमान खानैलाई ल्याएर त यहाँ देखाउन सकिँदैन। अब त्यसको पूर्ति चाहिँ हाम्रो आर्यन सरले गर्दै हुनुहुन्छ।
7:30 बजिसकेछ, यो पानीमा केही मिसाइदिइसकेको जस्तो लाग्यो साँझको टाइममा।
वाह,
जाने बेलासम्म म जे गर्छु नेपालमै गर्छु, विदेश जान्न म।
एउटा डान्स चाहिँ यसको लागि म यता आउनुपर्छ, तिर्किट धा गर्नुपर्ने हुन्छ।
जा ल, ए यस गीत सङ्गीत चाहिँ मैले त मादल पनि ल्याउनु पऱ्यो नि त।
आज हामी आर्यनसित नाच्छौँ।
ल नाच, हामी नाचिहालेछ, तर गाह्रो गाना बजाइहाल्न पाउँदैन।
एकदम सजिलो सजिलो नेपाली लोक लोक।
आर्यन, तपाईँ हाम्रो टोलमा हामीसँग कुरा गर्नुहुन्छ, बापरे बाप।
तिमी सँगै बसिहालेछ, हामीलाई सरिहालेछ।
नाचौँ छमछमी, नाचौँ छमछमी, नाचौँ छमछमी, नाचौँ छमछमी, नाचौँ छमछमी, नाचौँ छमछमी, कमेडी होस्टलमा, कमेडी होस्टलमा परेर नाचौँ छमछमी, नाचौँ छमछमी, नाचौँ छमछमी, नाचौँ छमछमी, नाचौँ छमछमी, नाचौँ छमछमी।
बढिया नाचिहालेछ, हामी जतिजना छ नाचेछ, माफ गरिहाल्यो।
बापरे बाप, माको त पुरा फाड्नु भएछ।
अब हामी एउटा गेम खेलौँ।
के ए अँ game खेल्ने कि?
I will go and back, okay?
Okay, अब हामी एउटा गेम खेल्छौँ।
असाध्यै रमाइलो गेम छ।
रमाइलो छ। यो गीत जस्तै गाह्रो होला नि फेरि डान्स।
होइन, यो त बडा रमाइलो छ। अब त्यो के छ भने, ए छोरो लिएर आइज नि, कति ढिलो गर्छ, जे गर्छु नेपालीमा गर्छु भन्छ, गर्ने बेला चाहिँ केही गर्दैन।
ओके ओके, I will. अब यसमा चाहिँ के छ भने
के छ?
यसमा यो सानसानो टिटी बलहरू छन्, त्रिकृधा त्रिकृधा यहाँ हेर्न सक्नुहुनेछ। अब यो तपाईँको यहाँ कम्मरमा बाँधिनेछ त्रिकृधा।
हजुर
त्यसपछि तपाईँले यो कम्मरमा यहाँ प्वालहरू पनि छ, यहाँबाट बलहरू खस्छ। अब तपाईँले कसरी हुन्छ यो सबै बलहरूलाई खसाउनुपर्छ एक मिनटमा। धा तिरकिट धा तिरकिट धा
अब सबै खनाउन सक्नुभयो भने केही परेन हजुरले, यदि खनाउन सक्नु भएन भने फेरि अर्को डान्स गर्नुपर्छ।
हजुर। के गेम हो यार, म कसरी खोजाउने?
होइन खै सब खै के गेम के गेम धेर कसेर नभाइ। ल अब यो जम्मै झार्नु पऱ्यो, एउटा त झरिसक्यो।
एउटा दुईटा तिनटा
बापरे, कुखुराले के अन्डा पार्छ त्यस्तो राम्रो गरिदिनु भयो। बापरे
यो
धा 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 धा।
बापरे बाप, कब बढिया खेल्नु भएछ।
झऱ्यो झरेछ।
यो हेर्दा त कसैलाई पनि कुखुराको पोथीले अन्डा पारेर जस्तो लागिरहेको छ पछाडिबाट।
होइन, यसरी नै अन्डा पार्ने कुखुरा पाएर व्यापारी खुसी
ल बडा राम्रोसँग खेल्न यो सजिलो गेम जस्तो लाग्यो मलाई यो।
है।
के खालको गेम लाग्यो के? दाइले अलिकति अप्ठ्यारो अलिकति झार्न नसक्ने भने त दाइले त फराङ कुखुरा पोथीले अन्डा झारेर जम्मै झारिहाल्छ।
के गर्ने के गर्ने के गर्ने, यस्तै छ।
ल राख्यो। ए
सधैँ कलाकारहरूलाई गाह्रो गाह्रो काम दिएर अप्ठ्यारोमा तिरकिट धा पारौँला भन्ने होला, कहिलेकाहीँ सजिलो पनि दिनुपर्छ क्या।
तैँले जे गर्छस्,
नायक बनाउँदै हुनुहुन्छ क्या क्यारेक्टर।
तैँले जे गर्छस् नेपालमै गर्छस्, सकिनस् भने विदेश जान्छस् जा।
आर्यनजी, हामीलाई एउटा प्रश्न सोध्नु छ।
हजुर सोध्यो तसा
कायरा मुभीको नि एउटा कुनै एउटा डायलग हामीलाई भनिदिनुहोस् न। त हिरो नि चाहिँ हामी नि,
त्यसो भए त छेउमा जानु पऱ्यो नि त, फिल आउँछ त्यहाँ टाढाबाट।
छेउमा जानुपर्छ,
होइन, म टाढैबाट मिलाउँछ, छेउमा आएर मिलाउँदैन।
छेउमा आयो भने त पशुपति दर्शन गर्न गए याद आउँछ होला।
त्यो त अहिले आइरहेछ।
हामी बेइज्जत गर्छ हाम्रो तिमी।
ल, अब यो चाहिँ नि अब सिनेमाले नै अब यो थिमलाई बोकेको छ। त्यो एउटा सबैजनाको सबै सपनाहरू पुरा हुँदैनन् भन्ने छ, किनकि हामीले सोचेको सबै कुरा पुरा हुँदैन। हाम्रो सिनेमाको अलिकति थिम पनि यही नै हो। अनि त्यही डायलग छ, पुरा हुने आउँतिर सपना त सपनै हो, देख्न छाड्नु हुँदैन। र यही चिजको स्ट्रगलमा सिनेमा छ होइन। र सँगसँगै अर्को एउटा डायलग भन्न चाहन्छु, ट्रेलरमै आएको डायलग, तिमीसँगै थियो सम्बन्ध देखिन, एक्लो भए सम्बन्ध देखेँ तर तिमीलाई देखेँ।
खालि
खतम भएछ।
थाहा नि यहाँ स्याड हुनु परिहाल्यो छैन त।
तनावले आएर थोरै बोल्नुभयो डायलग, ओ निचे निचे आएर डायलग बोल्यो त थोरै हामीलाई फिल आउँछ।
तिम्रो अनुहार माथि हेर्न पनि हुने लायक हुनु पऱ्यो नि।
हामी भगवान्सँग प्रार्थना गर्छ, तँलाई हामीले जस्तो
तिम्रो अनुहार हेर्नु भन्दा त जमिन हेर्नु ठिक भनेर उहाँले जमिनतिर हेर्नु भएको।
धा तुन्न कृत धा कृत धा। अब हामी अर्को एउटा रमाइलो उहाँको अभिनय हेर्ने होइन त
हेर्ने मात्रै होइन, आफू पनि सँगसँगै गर्ने।
गर्ने। ल त्यसो भए अब उहाँले एउटा संवाद बोल्नुहुन्छ, त्यो संवादलाई उहाँले पाँचवटा रसमा त्यही संवादलाई बोल्नुहुन्छ। त्यसको लागि
हामी तयार हुनु।
के को रस? मासुको रस, काउलीको रस, माछाको रस अनि अरू?
धा तिलकिटा अभिनयको रस, अभिनयको धा दिन दिन दा धा दिन दिन दा धा दिन दिन दा
यसले त्यो नवरसको कुरो गरे होला।
नवरस, श्रृङ्गार, हास्य, वीर, करुण।
ल डायलग के हो भनौँ त एउटा।
डायलग के छ भने, हेर प्रिय, म तिम्रो लागि आकाशको जुन झार्दिन सक्छु, कृष्णको बाँसुरीको धुन ल्याइदिन सक्छु।
प्रिय, म तिम्रो लागि आकाशको जुन ल्याइदिन सक्छु, बाँसुरीको धुन ल्याइदिन सक्छु।
वाह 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 वाह। अब यसैलाई हास्य रसमा,
प्रिय, म तिम्रो लागि आकाशको जुन ल्याइदिन सक्छु अनि बाँसुरीको धुन पनि ल्याइदिन सक्छु।
वाह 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 वाह। अब यसैलाई करुण रसमा,
प्रिय, म तिम्रो लागि आकाशको जुन ल्याइदिन सक्छु अनि बाँसुरीको धुन ल्याइदिन सक्छु।
अब यसैलाई वीर रसमा,
प्रिय, म तिम्रो लागि आकाशको जुन ल्याइदिन सक्छु र बाँसुरीको धुन ल्याइदिन सक्छु, मानेन भने त्यही बाँसुरीले बजाउन पनि सक्छु।
अब यसैलाई अद्भुत रसमा।
प्रिय, म तिम्रो लागि आकाशको जुन ल्याइदिन सक्छु, अनि के बाँसुरीको धुन ल्याइदिन सक्छु। त्यो हो चाहिँ के बाँसुरी।
वन्डरफुल वन्डरफुल नाइस।
कमेडी खोज्दा कमेडी आएन त।
हाँसेको तिर्किरी धा तिर्किरी धा हाँसेर, प्रिय म तिम्रो लागि आकाशको जुन ल्याइदिन सक्छु अनि बाँसुरी ल्याइदिन सक्छु।
तिर्किर्धा तिर्किर्धा हाँस हाँस
बाँसुरीले हिर्काएर दियो। अब एउटा कुरो बताउनुहोस्, आर्यन सिग्देल एउटा सफल नायक होइन, अब अहिले पछिल्लो पछि त सफल के प्रड्युसर भन्दा पनि भयो होइन, सबैतिर सफलतै सफलता सफलतै सफलता हात लगाइरहेको छ।
हजुर हजुर।
तपाईँको यो सफलतामा डाहा गर्नेहरू, रिस गर्नेहरू, यो आर्यन सिग्देललाई त पहन भन्नेहरू छन् कि छैन?
यस्तो छ, अब सफलता नहुँदाखेरि पनि कसले के भन्थ्यो, यो के गर्न लाग्यो भनेर भन्थ्यो होला, त्यो बेलामा पनि केही मतलब छैन होइन। यसरी नै हाँस्ने खेल्ने रमाइलो गर्ने हो। म सफल भएँ, मेरो कुरा कसैले काट्छ भने त्यो म अझ झन् सफल भएको मान्छु कि, किनकि पछाडि मान्छे कुरा काट्दै गएर हुन्छन्, ए यो यसो भयो उसो भयो भन्दै जान्, म अगाडि काम गर्दै जान्छु। हामीले गर्ने के हो भने म आज सम्पूर्ण टिभी हेरेर बसेको मान्छेलाई पनि के भन्छु, कहिले पनि कसैले कुरा काट्छ, कसैले आरिस गर्छ भनेदेखि त्यो सफलता हो। त्यसको पछाडि कहिले पनि नलाग्नु, त्यसलाई पछाडि राखेर अगाडि अगाडि बढ्दै जानु, तपाईँ सधैँ अगाडि बढ्नुहुन्छ।
मैले यो किन जोडिरहेको, यो कुरा किन जोडिरहेको थिएँ भने मलाई यो सराप्न पाइनँ भनेदेखि मेरो घाँटी खस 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 भएर राति निन्द्रा नलागेर के गर्नु कसो गर्ने हुन्छ। त्यही भएर तपाईँलाई त्यस्ता रिस गर्ने मान्छे छन् भनेदेखि मैले सरापी भनेदेखि भोलिदेखि त्यो छेरेको छेरै हुन्छ
होइन, पर्दैन। त्यो कोही व्यक्ति जसले जति सोध्छ त्यति नै कुरा गर्ने हो। किन सराप? यदि सराप नसरापिकन खाना रुच्दैन भने मलाई सराप्नु।
होइन। हजुरलाई त सराप्दिनँ, मलाई मन लाग्यो भने म त्यसका टुप्पीमा समातेर त्यसका कन्सेरीका रौँ लुडे पारेर त्यो कन्सेरीका रौँ तानेर त्यसका फोक्सो कलेजो निकालेर रातो पारेर परपरले कराईमा भुटेर बज्याको कुकुरलाई खानिदिन्छु भनेर
बज्याकी कुकुरलाई, बज्याकी कुकुरलाई।
त्यसैको कुकुरलाई भन्नु हो।
अब यो अन्तिम अन्तिमतिर छिटो थाहा गर्दै यो कमेडी होस्टेल कस्तो लाग्यो भन्ने कुरा अलिकति बताइदिनुहोस् हामीहरू
हजुर हजुर,
अब हजुर त हजुर पनि पहिला पहिला अब चाहिँ हाउसफुलमै बसेर आउनुभएको मान्छे हो के अरे,
हाउसफुल पनि बसेको, होस्टेल पनि बसेको,
बसेको मान्छे। अब हामी होस्टेलमा बस्दा कस्तो लागेको छ
रमाइलो लाग्यो। अब किनकि अहिले जुन अब कायराको प्रचारको क्रममा चाहिँ नि अब यो कमेडी होस्टेलभित्र आइपुगेँ, सबैजनासँग रमाइलो गर्न पाएँ। बुनियाको इनोसेन्सी, हाम्रो टुप्पीवालाको ऊ ऊ ऊ
एन्टेना।
अनि एकजनाको जे गर्छु नेपालमा गर्छु, सबैजना सबै रमाइलो रमाइलो भयो। कहाँ सुनिरहेको छ कि छैन त्यो मान्छे, रमाइलो भयो। अरू त के होइन, जे होस् फेरि फेरि पनि आउँ, फेरि फेरि पनि रमाइलो गऱ्यो जस्तो लागिरहेछ।
ल धन्यवाद तपाईँलाई, एकदम कमेडी होस्टेलमा आउनुभयो।
पुरस्कार दिएन।
के को पुरस्कार?
ल अब
अहिले अन्डा पारेको?
हाँ, अन्डा तपाईँले यति राम्रो पार्नु भएको थियो। बाप रे बाप, कुखुरा हामी कुखुरा खानु बिर्सिन्छु।
यो चाहिँ विश्वको त्यो सबै मान्छे हेर्न आउने म्युजियम कहाँ हुन्छ त्यहाँ लगेर राख्नु पर्ने भयो हजुरलाई, किन यसरी वार्याङ नै अन्डा पार्ने कुरो त हजुर नै होला पहिलो।
हो
ल भोलिदेखि गिनिज बुकको लागि म प्रोसेस गर्छु नि त।
यो चाहिँ अब मैले के दिइरहनु, महिलाकै तर्फबाट हजुरलाई हस्तान्तरण गर्नु जस्तो लाग्यो मलाई।
ल धातुन्न
धन्यवाद, एकदमै धन्यवाद।
यो चाहिँ यसको तर्फबाट होइन नि, यो हाम्रो सम्पूर्ण कमेडी होस्टेलको तर्फबाट। ल यति भन्दै अब हाम्रो एउटा कायराको गीत चाहिँ जाओस्, अनि त्यसपछि हामी त्यहाँ मैले भित्र चाहिँ
बुझिसकेँ,
तपाईँलाई मनपर्ने छोइला।
ठिक छ।
बनाएको छु भित्र।
हस्, अब साउन 18 मा कायरा रिलिज हुँदैछ। कतिजनालाई थाहा पाइसक्नुभयो, थाहा नपाउनु भएको मान्छेले कमेडी होस्टेलबाट थाहा पाउनु होला। राम्रो एउटा लभ स्टोरी सिनेमा बनेको छ, नछुटाउनु होला। र सँगसँगै जाँदा जाँदै तपाईँले एकदमै मन पराउनु भएको गीत एकहोरो हेर्नु लाग्छ, छुटिन्छौ कि डर लाग्छ, खुसी हुन्छु नजिक हुँदा, धड्कन बढ्छ टाढा हुँदा, किन हो यो त माया हो, किन हो।
A complete bundle of art, information and entertainment. NKTV.